Hello and good afternoon to everybody. र तपाईँहरू सबैजनाले हेर्दै हुनुहुन्छ हामीलाई लाइभ र 5 बजीदेखि 6 बजीसम्म आउने यो प्रोग्राममा तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र keep on dialing and start dialing, okay? र तपाईँहरूले चाहिँ अब कल कान्तिपुरमा अब हिजो पनि हामीले अब दसैँको बारेमा पनि कुराहरू गऱ्यौँ होइन, अब भाइरल के के भएको थियो भन्ने कुराहरू पनि गऱ्यौँ। र आज थर्सडे भएको कारणले गर्दाखेरि चाहिँ let's talk about throwback कुराहरू जुन चाहिँ अब पहिला पहिला चाहिँ भइरहेको हुन्थ्यो, अहिले चाहिँ भइरहेको हुँदैन। र अब दसैँमा पनि एकदम धेरै डिफ्रेन्स भइसकेको छ। पहिला पहिला चाहिँ हामी एकदमै रमाइलो साथ चङ्गा उडाएर हुन्छ नि, घरमा बसेर फ्यामिली गेट टुगेदर गरेर सबै चिजहरू गर्थ्यौँ। अब रिचुअल्सहरू पनि कतिवटा सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हुन्थ्यो र त्यो डिफ्रेन्ट डिफ्रेन्ट रिचुअल्सहरूले गर्दाखेरि नै हुन्छ नि अब नेपाली ए नेपाली भनेर चाहिँ चिनाउन एकदमै मद्दत गर्थ्यो। तर अहिले चाहिँ अब त्यस्तो छैन because of अब अफकोर्स मेबी अलिकति वेस्टर्न कल्चरले चाहिँ अलिकति छोएको हो कि होइन, र त्यो वेस्टर्न कल्चरले छोएको कारणले गर्दाखेरि पनि यस अफकोर्स हुनसक्छ भन्ने कुराहरू मात्रै होइन। So let's talk about that. र अब तपाईँहरू सबैजनाले चाहिँ अब हामीलाई कल पनि गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र विनायकजी हाम्रो प्रड्युसर हुनुहुन्छ, उहाँलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ फेसबुक लाइभ हामी हरेक दिन जान्छौँ र आज चाहिँ फेसबुक लाइभ गएको छैन भन्ने कुरा चाहिँ मैले यहाँ देखिरहेको छु। So please can you talk to अब को को हुनुहुन्छ हुन्छ नि कन्सर्न मान्छे, उहाँलाई चाहिँ भनिदिनु होला। र we are coming live in a bit, okay? So एकैछिनमा हामी आइ नै हाल्छौँ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ अन this date आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु म। एन्ड आज 18th October भएको कारणले गर्दाखेरि चाहिँ होइन, आजको दिनमा चाहिँ के के भएको थियो त जानकारीहरू दिन चाहन्छु तपाईँलाई। र 1878मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अफकोर्स एडिसनले चाहिँ हाम्रो सबैजना घरको मान्छेहरूको लागि चाहिँ हुन्छ नि हाउस होल्ड थिङको लागि चाहिँ हाउस होल्ड युजेसहरूको लागि चाहिँ अब भनौँ राइस कुकर अनि त्यसपछि अब ओभन, अब के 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 हुनसक्छ, फ्रिजर्सहरू हुनसक्छ, अरू अरू अनेक कुराहरू हुनसक्छ होइन। हाउस होल्ड भनिसकेपछि चाहिँ अब घरमा जे जे सामानहरू चाहिने हो त्यो सबै चिज एकैचोटि समावेश गर्न सक्छौँ नि त हामीले होइन। सो यो चाहिँ अभाइलेबल गर्नुभएको थियो अरे, भनौँ न इलेक्ट्रिसिटी चाहिँ हाउस होल्ड युजको लागि चाहिँ अभाइलेबल गर्नुभएको थियो। र 1901मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, बेल्जियम लुइस अफ डेन प्लाजले चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ वुमेन्स राइट्सको लागि चाहिँ होइन यो एक्टिभिटिजहरू चाहिँ स्टार्ट गर्नुभएको थियो अरे। र उहाँ चाहिँ भनौँ न she was born in 1968 र उहाँले चाहिँ एकदम धेरैभन्दा धेरै अब वुमेन राइट्सको लागि चाहिँ एकदम धेरै नै फाइट गर्नुभएको थियो। र उहाँ चाहिँ फाउन्डर अफ के अरे बेल्जियन क्रिस्चियन फेमिनिस्ट मुभमेन्टको चाहिँ उहाँ चाहिँ फाउन्डर पनि हुनुहुन्छ। So with this on this date होइन, हामीसँग एकजना कलर आइसक्नु भएको छ लाइनमा, उहाँलाई चाहिँ नकुराइकन चाहिँ हाम्रो यो कन्टेन्ट एकछिन एकछिन स्टप गरेर चाहिँ उहाँसँग कुराकानी गर्न चाहन्छौँ है त। Hello
Hello.
Hello,
Hello. Hi Sujal, के छ हालखबर?
नमस्ते, ठिकै छ, हजुरको के छ हालखबर?
मेरो एकदम ठिकठाक छ। You looking very pretty Sujal आज कालोमा।
ए हो, thank you very much. हजुरको शुभ नाम पनि भनिदिनुहोस् न त त्यसो भए।
मेरो नाम चिनेनौ तिमीले मलाई, म को?
अह, म यस्तो के अरे काममा नआउने मान्छेहरूलाई चिन्नै के बिर्सिसकेँ क्या मैले, चिन्नै मन लाग्दैन मलाई।
Okay, so the guy is watching show. This is Mister Srijal.
र जो मान्छेले चाहिँ हुन्छ आज मलाई धोका दिएको छ यही हो, अब देख्न त सक्नु हुँदैन उहाँले होइन, तर यही आवाज हो जो चाहिँ आज यो सिटमा छैन।
Yeah.
Why are you not here? ल भन।
म आज एकदम दसैँ मनाउने मुडमा थिएँ होइन, so I thought like maybe I should also get day off. अस्ति मैले एक्लै गरेँ, आज तिमी एक्लै गरिदियो सो।
ए त्यस्तो भएर चाहिँ तपाईँ नआउनु भएको।
हजुर, आज अलिकति दसैँ मनाउने मुड थियो, त्यो भएर पनि।
ओके, सो अब के अरे दसैँको कुराकानी गर्नु पर्दाखेरि चाहिँ सृजलजी होइन, अब पहिला पहिला चाहिँ अब हामीले एकदमै रमाइलो साथ दसैँ मनाउँथ्यौँ।
हजुर, म त अहिले पनि रमाइलोसँगै मनाउँछु।
जस्तै कसरी मनाउनुहुन्छ
हजुर, रमाइलो गरेर।
रमाइलोको अब कुन हिसाबमा रमाइलो हुन्छ त्यो भनिदिनुहोस् न त।
अब मलाई जसरी रमाइलो लाग्छ म त्यसरी नै रमाइलो गर्दै मनाउँछु।
आलु आलु खाऊ तिमी, चङ्गा उडायो त्यसो भए घरमा बसेर उडायो।
हस् हस्, ल, thank you Sujal, have a good show, bye bye bye.
ल bye bye है त।
हस्।
Okay, so Srijal, that was Srijal. र सृजल चाहिँ आज एकदमै दसैँ मनाउँदैछ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ आज स्टुडियोमा छैन। सो ओके फाइन, अब दसैँ सबैजनाको दसैँ नै हो होइन, एक दिन त दसैँ मनाउन दिनुपर्छ नि भनेर चाहिँ I gave him the day off के, it's okay. Okay, so यसै कारणले अब यस्तै गरेर चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र कतिजनालाई चाहिँ तपाईँले अब फोन मार्फत या त फेसबुक मार्फत अब विसेसहरू त दिनु भइसकेको होला, तर पनि अब हुन्छ नि अब कल कान्तिपुरको तर्फबाट चाहिँ अब यही माध्यमबाट चाहिँ तपाईँले कसैलाई विस गर्न चाहनुहुन्छ भने पनि you can हुन्छ नि अब स्पेसल विसेसहरू हुनसक्छ। So you can call us and तपाईँको साथीभाइहरूलाई चाहिँ विस गर्न पनि सक्नुहुनेछ। ओके, सो यही भन्दै चाहिँ let's get back to our content. र हाम्रो चाहिँ अब 1929मा चाहिँ के भएको थियो, it was really shocking है। यो चाहिँ यो न्युज सुन्दाखेरि चाहिँ मलाई एकदमै सक नै लागेको थियो र विनायक र मैले त्यस्तो गुगल गर्दाखेरि चाहिँ we were in shock है। 1929मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ वुमेन्स are considered persons रे होइन, अन्डर क्यानेडियन ल भन्दै हुनुहुन्छ। र अब यो सुन्दाखेरि ए योभन्दा अगाडि चाहिँ 1929 भन्दा अगाडि चाहिँ लमा हाम्रो क्यानेडियन लमा चाहिँ के थियो भन्दाखेरि चाहिँ ए केटीहरूलाई चाहिँ हुन्छ नि अब as a human as a person भनेर नै लिँदैन थियो रहेछ अरे के। र हुन्छ नि अब पेन र पेनाल्टीको लागि चाहिँ ए अँ उनीहरूले चाहिँ पेनाल्टी पनि दिन पाउँछ, अनि त्यसपछि हुन्छ नि ए अँ यसलाई दुख्छ ल हस्पिटल लग या त हुन्छ नि त्यस्तो के सेवाहरू चाहिँ त्यस्तो सर्भिसेसहरूको लागि चाहिँ ए अँ they are human या त they are person भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो अरे होइन। तर हुन्छ नि राइट्स र प्रिभिलेजको लागि चाहिँ केटीहरूलाई चाहिँ त्यो राइट्स पनि थिएन अरे, प्रिभिलेज पनि थिएन अरे, आफ्नो केही एउटा विस भन्नुको लागि या त हुन्छ कसै कोही मान्छेले चाहिँ अब आफूलाई केही गर्यो अरे होइन, केही नराम्रो चिज गर्यो अरे, अब असल्ट चाहिँ गर्यो अरे, या त हुन्छ नि कतिजना मान्छेहरूले चाहिँ अब मेन्टली या त फिजिकली ह्यारास गर्यो भने पनि हुन्छ नि त्यसको लागि चाहिँ यस्तो चिजहरू चाहिँ केही पनि नै थिएन अरे, कि राइट्स र प्रिभिलेज नै थिएन अरे। That was really insane. त्योभन्दा त नेपाल हुन्छ नि अब ल अफकोर्स अलिकति पिछडिएको देश छ हाम्रो होइन, अब अन्डर डेभलपै छ, अब डेभलपिङ हुँदै नै छ होइन, अब डेभलपको कुराहरू त भइ नै रहेको छ, तर पनि नेपालमा चाहिँ एकदमै धेरै नै अब वुमेन राइट्सको लागि या त हुन्छ नि एटलिस्ट आइमाई मान्छेलाई हुन्छ नि एउटा भनौँ न एउटा राइट्स एउटा प्रिभिलेज त दिएको रहेछ नि त होइन नेपालले। So that is really good. Okay, so we are really अब ह्याप्पी। ए बाहिर बाहिरको मान्छेहरूले चाहिँ अब हुन्छ नि ल नै बनाउनको लागि चाहिँ यत्रो टाइम लाग्यो भनेर कि 1929मा मात्र यार, that was really insane. र अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ यस अफकोर्स जन लेनन सबैजनाले चिन्नु नै हुन्छ होला, he was really good singer होइन। र उहाँलाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1968मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 150 पाउन्ड चाहिँ उहाँले चाहिँ फाइन दिनु परेको थियो for having marijuana. Okay, so marijuana अब सेवन गरेको कारणले गर्दाखेरि चाहिँ he was possessed होइन, अब त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ फाइन दिनु परेको थियो रे 1968मा। सो अब ड्रिङ्क्स पनि नराम्रै हो, स्मोक पनि नराम्रै हो, अब मेरिवाना पनि नराम्रै हो, तर मेरिवानालाई चाहिँ अब पिपल से लाइक हुन्छ it's a herb, herb भएको कारणले गर्दाखेरि चाहिँ ओके सो हेल्थलाई पनि एकदम राम्रो हुन्छ भनेर चाहिँ भन्छ होइन, तर ओभरडु या त एक्सेस सबै चिज नराम्रो नै हुन्छ। ओके, सो यही भन्दा चाहिँ अब यस अन this day चाहिँ यहाँ नै सकिसकेको छ, समाप्त भइसकेको छ। आजको चाहिँ अब बर्थडेजको कुराहरू गरौँ हामी होइन। र आज चाहिँ बर्थडेज कस कस कसको छ त, बर्न डे चाहिँ आज कस कसको छ त, let's talk about them. र यस ज्याक एफ्रन, र उहाँ चाहिँ एक्टर हुनुहुन्छ होइन, यतादेखि स्टार्ट गरौँ। उहाँ चाहिँ एक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ अब कतिजनाले चाहिँ बेवाचमा पनि देख्नुभएको थियो उहाँलाई होइन। र अर्को चाहिँ एकदमै सबैजना अब यङ्स्टर्सहरूले चाहिँ सबैजनाले चाहिँ हेर्नुभएको छ होला, अब अफकोर्स 90sको स्टुडेन्ट्स अब हुन्छ नि 90sको मान्छेहरूले चाहिँ हेर्नुभएको छ होला। अफकोर्स हाई स्कुल म्युजिकलमा चाहिँ उहाँले खेल्नु भएको थियो। ओके, सो अर्को हाम्रो सिङ्गर हुनुहुन्छ नियो, उहाँको अब गीतहरूको त कुरै नगरौँ, he is a rapper हुन्छ नि, अब कति धेरै एकदमै राम्रो राम्रो गीतहरू उहाँले निकाल्नु भएको थियो। र अर्को हुनुहुन्छ बिचको एकजना एकदमै नङ्गापुङ्गा मान्छे हुनुहुन्छ र नङ्गापुङ्गा मान्छेको नाम चाहिँ रहेको छ जेन क्लाउडी भेन डेम। उहाँ चाहिँ अब एक्टर हुनुहुन्छ, स्क्रिन राइटर हुनुहुन्छ, फिल्म प्रड्युसर हुनुहुन्छ and he is so many other. र स्पेसली चाहिँ उहाँ चाहिँ एक्सन हिरो हुनुहुन्छ। उहाँले चाहिँ अब मार्सल आर्ट या त भनौँ न कतिवटा अब मार्सल आर्टकै कुराहरू गरौँ होइन, मार्सल आर्टमा चाहिँ एकदमै धेरैभन्दा धेरै मुभिजहरू बनाउनु भएको थियो र उहाँको अब एउटा दुइटा मुभिजहरूको नाम लिनु पर्दाखेरि चाहिँ किक बक्सर होइन, अनि त्यसपछि चाहिँ ब्लड स्पट भन्ने चाहिँ उहाँले खेल्नु भएको थियो। र यही भन्दै चाहिँ अब आजको बर्थडे पनि सकिसकेको छ र आज जसको बर्थडे रहेको छ उहाँहरू सबैजनालाई चाहिँ happy.
It's Jean Claude Van Damme. Jean Claude Van Damme पनि भन्न आउँदैन यार, के हो के भ्यान्डाम भन्न आउँछ कि आउँदैन?
I so hate you, I so hate you. कस्तो मातेको कि, यस्तो मातेको मान्छे कि
Guys, yeah, I was just here around, म यहीँ थिएँ, स्टुडियोमै थिएँ अघिदेखि यतातिर थिएँ। Then I just felt like pranking होइन, एकजनालाई प्र्याङ्क त गरौँ। सुस्तालाई भेटाएको थिइनँ, सुस्तालाई मैले के भने आज तिम्रो सो एक्लै चलाउनु पर्छ भनेर भनेको थिएँ। अनुहार यत्रो पारेर गएको थिएँ, एक्लै सो चलाउनु पर्छ भनेर।
के अनुहार यत्रो यत्रो पारेर गएको थियो, म एकदम नक्कल पारेर आएको खास गरी।
ए ओके, बट why you sad? म माथिबाट नि हेरिरहेको थिएँ निहुरेर पुरै अघिदेखि स्टुडियोमा 10 मिनट अगाडिदेखि आएर बसिरहेको थियो आज।
अब कोही पनि थिएन बोल्ने, अनि कसरी बस्छ त नि?
ए, so you feel happy that I'm here?
Whatever you stupid. यस्तो रिस उठ्ने के।
So that's amazing prank. So एकदम रमाइलो prank गराए जस्तो महसुस भइरहेछ मलाई। So I feel happy that I was able to pull it off. Thanks to Binayak too.
Whatever you Binayak, you are so done. आज आफू एक्लै घर जान्छ यो, आज एक्लै घर जान्छ। कसरी घर जान्छ थाहा छैन, तर आफै जान्छ। ए सृजा दाइले बाइक ल्याउनु भएको छ, ए ल ल पुऱ्याइदिन्छ नि त, भोलि कसरी आउँदो रहेछ हेरौँ हामी पनि।
So guys, I hope you guys were having a good time, but if you didn't, I'm here and then you'll have more good time. So guys, you guys can call us. Our numbers are 5092002 and 5092003. These are two numbers. यहाँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आज हामी दसैँको बारेमा कुराकानी गरिरहेछौँ। आज नवमीको दिन पनि रहेको छ, त्यो अनुसार विभिन्न मन्दिरमा त्यो अनुसार भिड भइरहेको छ। स्पेसली दुर्गा माताहरूको मन्दिरदेखि लिएर देवीको मन्दिरहरू भनौँ अलिकति बेसी नै प्याक छन्। त्यसै गरी आज तिम्रो त घर पनि नजिक छ, तलेजु गएनौ? तलेजु भवानी
म सबै ठाउँमा गइसकेँ आज। अनि आज हामीले अब के अरे कतिजनाले चाहिँ अब हिजो नै
दर्शन गर्न पनि भ्यायो तलेजु भवानी गएर?
बिहान बिहान गएर हामी टिका लगाएर पूजा गरेर आउँछौँ त साथी।
ओहो, लाइन थिएन भने?
थियो बाहिरबाट के अरे दर्शन गर्ने नि सङ्कटामा यति यति धेरै।
त्यसरी त बाटो पर्ने गरी त म त के पुरै देशको जतिवटा मन्दिर छ सब घुमाएको छु, प्लेन चढ्दाखेरि त हुन्छ नि।
ए एक्सक्युज मी, थाहा छ तिमीलाई के भन्छ, सङ्कटामा कति धेरै लाइन थियो, भद्रकालीमा कति धेरै लाइन थियो, सबै त्यो लाइनहरू पुर्दा पुर्दा अब उता उतातिरको चाहिँ सबै आफै आफै गरेर आयो।
त्यो तरिकाले मन्दिर दर्शन गरेर त के भन्नु। Anyways, so guys, we got a caller. Let's see who the person is. आरबार नाम जस्तो लागिरहेछ। हेलो
हेलो
हेलो,
हजुर।
हजुर, हेलो,
नमस्ते। हजुर नमस्ते।
नमस्ते। आवाज एकदम सानो आइरहेछ यहाँको।
सानो आइरहेको छ।
हजुर,
हजुर, बल्ल अलिकति खुल्यो है।
हजुर।
ओके, सो हजुरको शुभ नाम के होला?
राजन,
राजेश चौहान।
ए सरी, राजेश चौहान, राजन सुनिरहेको।
राजेशजी,
हजुर।
के छ तपाईँको हालखबर?
ठिकै छ।
आज दसैँ कसरी मनाउनु भयो त? पूजा गर्न जानुभयो?
दसैँ। हजुर।
पूजा गर्न जानुभयो?
हजुर, म पूजा गर्दिनँ नि।
पूजा गर्नु हुँदैन?
ओहो, खालि खानु मात्र हुन्छ भनेपछि?
हजुर, खान्छु पनि।
ए
खाने खाने मात्रै, पूजा नगर्ने, टिका लाउने, खाने, रमाइलो गर्ने होइन त? पूजा गर्ने काम मम्मी ड्याडीले छोडिदिने होला हो?
हजुर होइन, म चाहिँ खासमा क्रिस्चियन हो क्या, अनि त्यही भएर।
Oh, that's the reason. Okay, so अनि दसैँको टाइममा how do spend your time?
ओके,
दसैँको टाइममा अब सबै छुट्टी भइरहेको हुन्छ होइन, अब दसैँ त मनाउनु हुन्न यहाँले। सो त्यो भइसकेपछि चाहिँ how do utilize your time on Dashain?
त्यही हो, साथीसँग घुमघाम गफगाफ त्यही हो।
अह अह बोरिङ लाग्छ कहिलेकाहीँ, सबैतिर सबैजना सेलिब्रेट गरिरहेछन्, आफू मात्रै सेलिब्रेट नगर्दाखेरि
हजुर, टुट टुट गरेर पैसा काट्न लागेको जस्तो।
ए मैले ल ओके, सो ह्याप्पी दसैँ है त, एकदम राम्रोसँग मनाउनुहोस् ल दसैँ।
हो कि प्रश्न गाह्रो पऱ्यो?
अब साथीहरूसँगै बसेर भए पनि म के अरे राम्रोसँग आफ्नो यो हलिडे चाहिँ मनाउनु होला है त।
हजुर, ह्याप्पी दसैँ।
टुट टुट गरिसक्यो अरे, अब के गर्नु?
हस्, Happy Dashain.
Okay, bye.
Okay, नभन्दै काटी पनि हाल्यो। So guys, you guys can call us. We've got plenty of time to take in your calls, talk to you guys. As I mean, since it's Thursday, we talk about throwback. So let's talk about Dashain throwback. What used to happen before and what happens on today. So आज के भइरहेछ, आजको दिनमा हामी कसरी सेलिब्रेट गरिरहेछौँ, पक्कै पनि निकै फरक पर्छ यो कुराले चाहिँ होइन। The way we celebrating it has definitely changed. र अहिलेको लागि चाहिँ waiting on for commercial break. We'll catch you guys after the commercial break. Keep calling us and see you soon.
And welcome back again. र तपाईँहरू सबैजनालाई चाहिँ ह्याप्पी दसैँ भन्दै फेरि तपाईँहरूको कल्सहरू लिनको लागि हामी तयार भइसकेका छौँ। तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र
We also received some message on Facebook. We'll read that after a while. But यदि यहाँ हामीलाई लाइभ हेर्दै हुनुहुन्छ फेसबुकमा भने चाहिँ यहाँले आफ्नो कमेन्ट्सहरूमा आफ्नो कुराहरू दर्शाउन सक्नुहुन्छ। You guys can write us there. So yeah, I just keep it here on the side. अहिलेको लागि चाहिँ we'll read the message in a bit. So के भन्दै थियो, कन्टिन्यू। ओहो, के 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 लेख्या हो त्यहाँनिर?
किन यतिकै जाए तिमीलाई जे लेखे पनि कति नै रिस उठ्ने।
ए पुरै पुरै स्टडी गर्नुभएको रहेछ हाम्रो दिदीले होइन? अनि के ओ सो म भए बेला अलिकति कन्फिडेन्ट फिल हुन्छ, यसले सबै भनिदिइहाल्छ, चेक गरिदिइहाल्छ होइन?
एक्लै भएपछि त अफकोर्स स्टडी गर्नु पऱ्यो नि त होइन, बोला बोले गर्नु पर्दाखेरि कति न प्लिज अरू बेलामा पनि गरेर आउँथेँ ल अलिअलि, आज अलिकति बेसी गरेँ के भयो त होइन, होइन कहिलेकाहीँ हुनुपर्छ नि।
ए ओके, होइन म भए बेला अलिकति कन्फिडेन्स फिल हुन्छ, बेसी बिगारिहाल्दा पनि मिस्टेक हुँदैन कि भन्ने क्या।
अँ त्यो त भइहाल्छ नि।
मिस्टेक भइहाल्यो भने पनि लाइक सृजलले कभर अप गरिदिन्छ नि।
अँ he is always there to cover up भन्ने हुन्छ नि त।
ए okay, so that means is good.
Is not good but he is there to cover up, त्यति मात्रै हो।
A
त्यो एउटा हुन्छ नि त्यो के अरे waterproof bag, Waterproof होइन, वाटरप्रुफ ब्याग, वाटरप्रुफ अब अरू अरू चिजहरू हुन्छ नि त होइन।
main essence.
अब ए चाहिने त अब भित्रको कुरा पो हो त होइन, त्यो बाहिरको प्लास्टिकले त अब यतिकै मात्र राख्ने हो नि त।
अरे लजिक Logic logic.
कसरी लजिक राइट त हो नि होइन, त्यसै त हुन्छ नि। अब जस्तै के अरे यो पेन एकदमै चाहिन्छ अरे हामीलाई, यो फोन एकदमै चाहिन्छ अरे होइन, एकदमै एसेन्सियल कुरा हो नि त, एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब यसलाई पानी परि नै हाल्यो भने त अब वाटरप्रुफले के वाटरप्रुफ इम्पोर्टेन्ट ठिकै
कति इम्पोर्टेन्ट छ त अनि? कति इम्पोर्टेन्ट छ पानीमा खस्यो भने, बिग्रियो भने?
हामी नगर्ने नि, हामी पानीमा नपार्ने होइन।
अरे इक्जाम्पल मिलेन होइन, जसरी भए पनि मिलाउन खोजिरहेको छ, प्रयास राम्रो छ। गाइस प्लिज अन्डरस्ट्यान्ड, बुझिदिनु होला कृपया, कृपया बुझिदिनु होला प्लिज।
ए what ever Whatever. र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र टकिङ अबाउट थ्रोब्याक्स होइन, अब पहिला पहिला चाहिँ अब हामीले, म अघि तिमीलाई त्यही कुराहरू सोध्न आँटेको थिएँ कि खास गरी
अनि पानी पर्ला जस्तो लाग्यो मलाई पनि होइन, अनि त्यही भएर टोपी लगाइदिइहालेँ कि।
कस्तो भिजेको कुखुराहरू जस्तो देखिरहेको।
अनि साँच्ची के भन्दै थियो तिमी?
ए तिमी यसरी बाहिर नजाऊ है, आज झन् बलि हानिरहेको छ सबैजना कुखुराहरूको, लिएर समातेर जाला अहिले फेरि।
अरे लजिक फेरि ए कुखुरा जस्तो कुन एङ्गलले देख्नु छ अलिक
ऊ त्यसै किन छैन, दाढी त्यस्तै चाहिँ छ, अनि यस्तो गरिसकेपछि चाहिँ कुखुरा जस्तै देख्यो, भिजेको कुखुरा, त्यो पनि लुत्रुक्क परेको, चस्मा लगाएको कुखुरा अहिले चाहिँ। एनिवे, र अब पहिला पहिलाको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब दसैँमा अब अफकोर्स सबैभन्दा मेनै कुराहरू भनेको भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चङ्गा होइन।
के भन्ला भनेको आफै उडाउला जस्तो। Anyways, so we got a call from Pepsi Cola. Let's see who the person is. Hello hello,
Hello.
Hello,
हजुर को बोल्नुभयो पेप्सी कोलाबाट?
ए अमिषा खत्री।
अमिषा खत्री। अमिषा सुन्नुहोस् न, टेलिभिजन म्युट गरिदिनुहोस् ल प्लिज।
हस्।
गुड गर्ल, बाइक कुरा गर अब।
ओके, सो अनिसाजी,
अमिषा भनेको।
अमिषा, ओ अमिषा, ओके सो
हजुर हजुर
मिनिङ के हो
हजुर।
मिनिङ
अमिषाको? मिनिङ के हो? नमिषा भने कतै
थाहा छैन।
थाहा छैन, सोध्नुहोस् त एकचोटि, मलाई पनि यो नामको मिनिङ चाहिँ बुझ्नु भन्थ्यो अमिषाको।
अमिषा, यसो मिसा भनेको चाहिँ नेवारीबाट चाहिँ केटीलाई मिसा भनेर भन्छ नि, अनि बोलाएको कि ए मिसा अमिषा भनेर।
हजुर के भन्छ?
ए मिसा भनेको चाहिँ
बुझाइ अरे।
हजुर।
नेवारीमा चाहिँ केटीलाई मिसा भन्छ के,
ए
अनि अ मिसा भनेको के होइन।
ए
ए खालि ए ए पछि मिसा ए
ओके एनिवे, सो ए अगाडिको ए त उसको अब भइ नै हाल्यो नि त, अगाडि नै ए छ होइन नाममा।
हजुर।
ओके सो अमिषाजी, तपाईँले अब दसैँ कसरी मनाउँदै हुनुहुन्छ त?
ए त्यस्तो केही पनि।
ए
ए गरेर मनाउँदै हुनुहुन्छ दसैँ भनेपछि एमै बित्ने भयो तपाईँको दसैँ।
ए होइन, काठमाडौँमै छु त्यही भएर।
ए काठमाडौँमै हुनुहुन्छ? ए त्यसो भए चाहिँ कति दिनको छुट्टी छ त यहाँको?
हजुर।
यहाँको कति दिनको छुट्टी छ?
ए थर्डसम्म।
थर्डसम्म भनेपछि 3 गतेसम्म भन्नुभयो?
हजुर।
छठसम्म भन्नुभयो कि थर्डसम्म भन्नुभयो?
थर्ड।
हो छठसम्म। यो ए ए नभन्दाखेरि तपाईँले बोलेकै नबुझ्ने रहेछ, ए भनेपछि बल्ल बुझिने रहेछ है। र अहिलेसम्म कस्तो हुँदैछ यहाँको दसैँ, कस्तो हुँदैछ अहिलेसम्म चाहिँ?
हजुर। रमाइलो भइरहेछ।
अब सिकाउने मान्छे अर्को हुनुहुँदो रहेछ उता, बरु सिकाउने मान्छेलाई फोन दिनु पऱ्यो।
र त्यही त, पछाडिबाट कसले सिकाइरहनु भएको छ भन्नुहोस् त?
हजुर।
मेरो मम्मी, तपाईँको मम्मीले हो?
हो।
त सुन्नुहोस् न, यसरी कुराकानी गर्दाखेरि अलिकति डिस्टर्ब हुन्छ र अब हामी के प्रश्नमै जान चाहन्छौँ भने पहिलाको भन्दा अहिले दसैँ चेन्ज भएको छ फिल हुन्छ?
ओके,
जुन तरिकाले हामी दसैँ सेलिब्रेट गर्थ्यौँ, जति रमाइलो हुन्थ्यो पहिला, सायद त्यति रमाइलो हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ अहिले सबैजनालाई होइन, बट दसैँ चेन्ज भएको जस्तो फिल हुन्छ?
भएको छ।
भएको छ। अब रिजन मम्मीलाई सोध्नुहोस् अनि फेरि भन्नुहोस् न है।
ओके, घरमा बसेर सबैजना एकदमै रमाइलो गर्दै हुनुहुँदो रहेछ होइन। र अब के अरे अब टकिङ अबाउट दसैँ नै, अब दसैँको कुराकानी गरौँ होइन।
हजुर।
तपाईँलाई चाहिँ पहिलाको भन्दा चाहिँ यो पालिको दसैँ चाहिँ के चाहिँ डिफ्रेन्स लागिरहेको छ, त्यो एउटा मात्रै रिजन दिनुहोस् ल।
आज भर्खर घर बाहिर गएर आएको थिएँ, पुरै खाली छ काठमाडौँ चाहिँ।
पहिलाको पालि पनि काठमाडौँ खाली नै हुन्थ्यो त दसैँमा।
लास्ट टाइम पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
हजुर
त्यही त, के चाहिँ डिफ्रेन्ट के भयो कि, डिफ्रेन्ट चाहिँ के भयो कि
केही छैन, अस्तिको भन्दा अलिक धेरै बिदा पाएँ, त्यही हो।
ओके, यस्तो राम्रो जवाफ दिनुभयो, तपाईँलाई म मेडल लगाइदिउँ जस्तै फिल भइरहेछ अहिले है।
त्यति हो। ओके,
भए त म मेडल लगाइदिइहाल्थेँ तपाईँलाई, तर छैन मात्र र है।
हजुर।
है सो अहिलेलाई चाहिँ हामी thank यूको मेडल दिन्छौँ तपाईँलाई है त। Thank you so much for calling, bye bye. So yeah, that was Amisha.
उहाँले के भन्न
So Amisha हुनुहुन्थ्यो, सुजिता जस्तै कुराकानी गर्नुहुँदो रहेछ, खुसी लाग्यो, उनीहरू पनि मिठो कुरा मिल्थ्यो उनीहरूको होइन। र अब यहाँ अघि सुजिताले चङ्गाको कुराकानी गरिरहेको थियो हो, अहिले चङ्गा निकै नै कम देखिन्छ हाम्रो काठमाडौँको आकाशमा त अलिकति कमै देखिन्छ, अब पहिलाको तुलनामा धेरै कम देखिन्छ हो कि फेरि अब मैले चिनेको चाहिँ साथीहरू सबै इन्स्टाग्राम यताउति यताउति हेर्दाखेरि फेरि सबैजना चङ्गा उडाइ पनि रहेछन् होइन, फ्यु भेरी फ्यु दो
नो, अब यस्तो पनि हुन्छ कि अब अहिले चाहिँ के अरे चङ्गा उडाउनको लागि चाहिँ एउटा के इभेन्टै राख्नुपर्छ कि, इभेन्ट राख्यो भने चाहिँ मान्छेहरू चाहिँ चङ्गा उडाउने भनेर आउँछ होइन।
होइन।
तर अब पहिला पहिला चाहिँ त्यही त होइन, अब त्यही भएर त एकदमै कमै भइरहेछ अहिले होइन।
यसपालि त कसैले खासै गरेको छैन नि इभेन्ट पनि यसपालि त।
र अब के अरे घर घरमा पहिला पहिला हुन्थ्यो नि त, अब साथीभाइहरू सबैजना भेला भएर चाहिँ यसको घरमा चङ्गा उडाउन, अर्कोको घरमा चङ्गा उडाउन भनेर चाहिँ जुन जुन चाहिँ तरिकाले गर्थ्यो, अब जस्तै हुन्छ म्युजिक सिस्टम पनि माथि नै राखेर घन्काएर त्यो एउटा के अरे दसैँको फिलको छुट्टै नै फिल हुन्थ्यो नि त। सो त्यो चाहिँ छैन भन्न खोजेको मेबी।
ओके, हाम्रोमा त गरिरहेछौँ, तिमीहरूले गरेको छैन नि हामीलाई बाल।
ल खै तिमी खै हेरौँ, फोटो हेरौँ, उडाएको छ गरेको छ, उडाएको छैन, कसरी देखाउँछ तिमीले?
म नदेखाउने रे, म नदेखाउने रे।
कति न
मैले अस्ति लट्याइ किन्दा थिएँ, कतिजनाले मेरो इन्स्टाग्राम हेर्नुभयो थाहा पाउनुभयो होला होइन।
त्यो लट्टै मात्रै किनेर हुँदैन नि त ब्रो।
सायद चङ्गा पनि किनेँ, धागो पनि किनेँ, उडाए पनि
ए उडाउनु पर्यो नि त, त्यो किन्नको लागि मात्र होइन नि त।
किन्नको लागि रे यसरी होइन। सो त्यसरी किन्नुहुन्छ भने सामान त्यसरी गएर किन्नुहोस्। But yeah, so the thing that we generalizing here right now is that हो, पहिला हामी दसैँ भन्न साथ चङ्गा निकै नै उडाउँथ्यौँ र चङ्गाको महत्त्व पनि निकै नै कम भएको छ अहिले, सायद त्यति उडाइँदैन चङ्गा। र त्यसपछि या पसलहरूमा त्यस्तै प्याक, फेरि दुई चारवटा मात्र एकदम पहिला जति मात्रामा चङ्गा बिक्थ्यो, जति धेरै चङ्गा र लट्याएको पसल थिए, धागोको पसल थिए, अहिले त्यति पसलहरू छैन, एकदम फ्यु छ। र त्यो फ्युमा पनि अस्ति नवमी, ए सरी आज नवमी भइहाल्यो, अस्ति सप्तमी र अष्टमीको दिन मैले देखिरहेको थिएँ यस्तो प्याक थियो किन्ने ठाउँमा पनि हुन्छ नि, it was एकदम प्याक, एकदम प्याक। र सामानको लट्याएको प्राइस पनि बढाएर रहेछ, साह्रै खुसी लाग्यो त्यो देखेर चाहिँ, तर्से पनि एकैछिन होइन।
कतिमा किन्यो? कतिमा किन्यो?
यत्रो ठुलो लट्याइ थियो, यत्रो ठुलो लट्याइ कति भने 1000 रुपियाँ रे,
हजार रुपियाँ?
विदाउट धागो है, फेरि विदाउट धागो।
आमा, विदाउट धागो अझै के लट्याएको मात्र 1000 रुपियाँ? के सुन चढेको थियो त्यसमा?
अनि मैले नि यसो सोचेँ, यो त यति काट्छ यति काट्छ, बाँकी त बाँस छ यार, यो बाँस पनि यति त छ, why is it so expensive भने दाइ घटाइदिनु भने 950सम्म भन्नुभयो होइन, अनि त्योभन्दा कम हुँदैन भन्नुभयो। अनि त्यसो त्योभन्दा पनि सस्तो लिँदै 500को लट्टाइ लिँदै, त्यसपछि
यतो सानो पुन्टे हो क्या हो?
धागो पनि किने नि त नि अर्को 500को होइन। सो ब्यालेन्स त मिलाउनु पऱ्यो। So anyways, we got caller, let's see the person is. Hello. Okay, यो एकदम हाम्रो नजिक नजिकबाट कल आए जस्तो फिल भइरहेको छ, यता सिनामङ्गलतिरपट्टिबाट नाम 6 6 6 6 6बाट आउँछ जस्तो लाग्यो है, हो कि होइन हेर्नुपर्छ। हेलो,
हेलो, नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते छविजी, के छ हालखबर?
अब मेरो खै राम्रो नराम्रो दुइटै छ हौ। अब दसैँको बेला छु है,
हजुर
अब दसैँको बेला पनि घर जान सकिनँ। अब कति मान्छे विदेशबाट चाहिँ घर आउन पाइएन भनेर चिन्ता गर्नुहुन्छ, म काठमाडौँ भएर पनि सुनसरी पुग्न सकिनँ, त्यो चाहिँ अलिकति नमजा छ।
हजुर।
तर म अहिले अब यहाँ भक्तपुर सल्लाहकारी आएको छु, यतैतिर बसिरहेको छु परिवारसँगै। अब जे होस् अब रमाइलै छ, रमाइलै लिइरहेको छु।
हजुर, रमाइलो छ, इन्जोय गरिरहनु भएको छ अहिले होइन त?
हजुर हजुर
ओके।
ओके, सो छविजी, तपाईँलाई पहिलाको दसैँ भन्दा चाहिँ यो पालिको दसैँ चाहिँ के चाहिँ डिफ्रेन्ट लाग्यो तपाईँलाई?
हजुर। अनि डिफ्रेन्स त के छ भने अब जति यो दसैँको आलोचनाहरू भइरहेछन्
हजुर
त्यति नै यसको महत्त्व बुझेर यसलाई चाहिँ जसरी हुन्छ सुखद बनाउने भनेर लागि पर्ने पनि त्यत्तिकै छन् होइन।
हो।
एउटा पक्ष छ। अब अर्को पक्ष भनेको चाहिँ अब म एकपल्ट नाकाबन्दीको बेलामा मात्रै म सुनसरी मेरो प्रकाशपुरमा जान पाएको थिइनँ। अहिले यो दोस्रोचोटि मेरो शारीरिक कारणले गर्दा योचोटि जान पाएको छैन। मेरो हकमा चाहिँ यो अलिकति अब त्यस्तै भयो, दुःख चाहिँ भयो होइन।
हजुर।
तर अरू बेला पनि के हुन्थ्यो भने लगभग 10-12 वर्ष 15 वर्षको अगाडिको दसैँमा चाहिँ काठमाडौँ लगभगै सुनसान हुन्थ्यो।
अँ।
अहिले पनि अब त्यति बेला लगभग 20 लाख मान्छे काठमाडौँबाट बाहिरिँदाखेरि जति सुनसान हुन्थ्यो, अहिले लगभग 30 लाख मान्छे बाहिरिँदाखेरि पनि सडकमा फाटाफुटा अब जे होस् सवारी साधन गुडिरहेको देखिन्छ, मान्छेहरूको चहल पहल पनि अलिकति देखिन्छ।
हजुर हजुर।
किनभने काठमाडौँमा
यस्तो छ नि त, अब काम पनि त्यही अनुसार बढाएको छ हेर्नुहोस् है। अब दसैँ होस् तिहार होस्, कतिपय सुविधा दिने ठाउँहरूमा त सुविधा त दिनु परिहाल्यो, जागिर अब टाइम त्यसरी नै मिलाउनु पर्यो होइन, जस्तो ठुल्ठुला होटल्सहरू।
जनसङ्ख्या पनि यहाँ त्यही अनुसार त्यही हुनाले त्यस्तो एकदमै अब एकदम सुनसानको अवस्था चाहिँ छैन होइन।
हजुर हजुर।
अब यो जनघनत्व बसोबास बढेको कारणले गर्दाखेरि तर एउटा के हुन्छ भने जति मान्छे जहाँ भए पनि दसैँको बेला चाहिँ गाउँ नै सम्झेर बस्नुपर्ने बाध्यता चाहिँ हुन्छ। अरू समग्रमा त्यही हो भने अघिल्लो वर्ष पनि राष्ट्र ब्याङ्कले या विभिन्न ब्याङ्कहरूले नयाँ नोटहरू पर्याप्त दिन सकेन, योचोटि पनि सकेन। हिजो अघिल्लो वर्षदेखि 2-4 वर्षदेखि के अरे फुटपाथमा नाङ्लो पसलेसँग नोट किन्थे मान्छेले, योचोटि पनि त्यही भयो। अलिकति अब यो खाद्य पदार्थहरूमा खानेकुराहरूमा केही आंशिक वृद्धि, मूल्यहरू अलिक वृद्धि भएको अवस्था छ।
सो तपाईँलाई यही कुरा चाहिँ परिवर्तन भएको जस्तो लाग्छ दसैँमा?
हजुर,
आज हामी चाहिँ के कुराकानी गरेका थियौँ भने दसैँमा के परिवर्तन भएको महसुस हुन्छ है। सो तपाईँलाई जेनरली अब हामी थ्रोब्याकको कुराकानी गरिरहेको थियौँ, पहिला चङ्गा उडाउँथ्यो, पिङ हुन्थ्यो, यो हुन्थ्यो होइन, जुन चाहिँ यहाँले तुलना गर्नुभयो, जुन चाहिँ पहिला अब बाटो अलिकति खाली हुन्थ्यो अहिले हुँदैन, नोट पाइन्थ्यो अहिले पाइँदैन।
त्यो कुरा त दुर्लभ हो। त्यो होइन, खाली त खाली नै मान्छु यतिको होइन। यतिको त अब खाली नै मान्नुपर्छ, किनभने हामी अब के अरे 5 मिनटको बाटोमा 25 मिनट जाममा परेर पुग्नुपर्ने अवस्था त छैन। अहिले 5 मिनट पुग्यो, अझ के अरे 3 मिनटमा पुगिन्छ या 4 मिनटमा पुगिन्छ, त्यति हो। तर चङ्गाको दृश्य चाहिँ अहिले पनि म यहाँ घरको छतमा बसेर हेर्दैछु, यो भक्तपुर सल्लाहगारीमा जम्मा 2 ठाउँमा 2-3टा चङ्गा म यहाँ गन्दैछु, 4वटा चङ्गा देखिरहेको छु वरिपरि हेर्दा होइन।
हजुर
जम्मा 4 ठाउँमा 4वटा चङ्गा उडेको देखाएको छु। एउटा चङ्गा चाहिँ बिजुलीको तारमा अल्झिरहेको म त्यही
हजुर।
अल्झ्यो।
हस् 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 हस्, हामीलाई त्यसको धेरै जानकारी चाहिएको छैन, यहाँ त चङ्गाको कमेन्ट्री गर्न सुरु गरिदिनु भयो है।
भन्न खोजेको नि। अनि
सो फुटबलको गरे जस्तै एउटा चङ्गा यता गएर पोलमा अड्क्यो, अर्को चङ्गा उडिरहेछ, अर्को चङ्गाले फेरि अर्कोलाई काट्ने प्रयास गरिरहेछ होइन।
अनि अनि अर्को भनेको नि, अनि अर्को होइन, यस्तो छ, म वरिपरि हेर्दैछु नि त, मैले
हजुर।
हजुर हजुर।
वरिपरि घुमेर हेरेरै मैले बताएको होइन। अनि पिङको हकमा चाहिँ गत वर्ष चाहिँ ठाउँ ठाउँमा सशस्त्र प्रहरीहरूले पिङहरू हाल्ने भनेर गरेको सुनिन्थ्यो पनि देखिन्थ्यो पनि। अहिले चाहिँ अब खोइ पिङ त मैले कतै पनि लिङ्गे पिङहरू त्यति उयो फेसबुकमा चाहिँ देख्न पाएको छु, तर यो फिजिकल्ली मैले कतै पनि त्यति देख्न पाएको अवस्था छैन।
ओके।
भनेको त्यो पिङको महत्त्व, चङ्गाको महत्त्व अनि सकेसम्म परिवारको जमघट गरेर रमाउने कुराहरूमा चाहिँ यो अलिकति यो सामाजिक सञ्जालदेखि लिएर मान्छेको यो व्यस्तता कस्तो कस्तो अलिकति अलिक एक्लोपन जस्तो गराउँदै लाने क्रम पनि केही त बढेको छ। तर जति हामीले सोध्छौँ त्यो अनुसार निरस चाहिँ छैन। तर पनि धेरै कुराहरू यी चाहिँ जुन के अरे हामीले पुस्तौँदेखि देखेर भोगेर खेलेर आएका कुराहरूमा चाहिँ परिवर्तन भएको छ। अहिले तासले अब सबै जिम्मा लिँदै गएको अवस्था छ।
तासले मार्केट खान्छ हो।
Okay okay, thank you very much Chhabiji, र तपाईँलाई ह्याप्पी दसैँ.
स्थापित गर्यो। किनभने मेरो हेर हिजो तपाईँहरू लगायत अब तपाईँहरूको पुरा टिमलाई र देश विदेशमा रहनुभएका सबैलाई अनि मेरी आमा जो प्रकाश हुन सम्भवतः हेर्दै हुनुहुन्छ उहाँ लगायत मेरो परिवारका सम्पूर्ण सदस्यलाई पनि यसरी आउन नसके पनि अर्को वर्ष दसैँ सँगै मनाउन आउँला र सबैको दसैँ सुखमय होस्, उल्लासमय होस् र यसले अर्को जोस जाँगर फेरि एक वर्षको लागि चाहिँ दुर्गा मा भगवान्ले सबैलाई जोस जाँगर पनि अब प्रदान गरून् भन्दै सबैको जय होस् भन्दै बिदा हुन्छु। नमस्कार, बाई बाई।
हजुर हस् त, bye.
Thank you. Yes, of course, के अरे अब सोसियल मिडियाजहरूले गर्दाखेरि चाहिँ पक्कै पनि अब अलिकति डिफ्रेन्स चाहिँ भएको छ होला, किनभने अब जे पनि रमाइलो चाहिँ अब हुन्छ नि फेसबुक र इन्स्टाग्राममा मात्रै छ कि त्योभन्दा बाहेक चाहिँ जब हामी अब फिजिकल्ली नै हामी हेर्छौँ या त हुन्छ नि अब आफ्नो आँखाले या नाङ्गो आँखाले जे देखिरहेको छ त्यो केही पनि देखिरहेका छैनौँ। जति छ जति रमाइलो छ त्यही एउटा के अरे सोसियल मिडियामा मात्रै छ क्या।
Yeah, I think people pretend a lot before they post pictures or Videos, this that हुन्छ नि, and people believe कि ओहो बबाल रमाइलो गरेर आएछ, एकदम रमाइलो गरेर आएछ भन्ने चाहिँ फिल हुन्छ होला। But yeah, sometimes people fake it a lot है है Sushita, people fake it a lot many times they do that. So as a Naomi, Okay,
Yes, like you. You are a fake person. You are a very bad fake person.
So yeah, आज नवमीको दिन थियो, तिमीले बाइक पूजा गर्यौ आज?
गरेँ नि।
ल बधाई छ तिमीलाई। सो या धेरैजनाले पूजा गर्नुभयो होला बाइक गाडी होइन। सो कतिले हिजो गर्नुभयो होला, कतिले आज गर्नुभयो होला, कतिजनाले त्यही अनुसार घरमा खसी काट्ने चलन पनि छ हाम्रो, कतिजनाले हिजो काट्नु होला, कतिजनाले आज काट्नु भयो होला, त काटेन।
तिमीले काट्यौ?
म एक्लैलाई किन एउटा यत्रो सिँगै खसी काट्नु अरे, तिमी जत्रो हो र होइन। So yeah anyways, so that's the, अनि त्यो भएको कारणले सबैको घरमा रमाइलो भइरहेछ होला, इष्टमित्र परिवार सबैजना भेटेर रमाइलो गरिरहेछ, enjoy. And if you watching the call Kantipur right now, call us and tell us how much fun you having right now. So the numbers are 5092002 and 5092003. र आज चाहिँ हामी दसैँमा चेन्जेस हामी धेरै देख्छौँ काठमाडौँमा, एभ्री इयर चेन्ज भइरहेको देख्छौँ, एभ्री इयर मान्छे थपेको पनि देख्छौँ होइन। सो त्यही अनुसार अघि छौजीले भने जस्तै अस्ति झन् मैले पढ्दाखेरि त 21 लाखजना मान्छे काठमाडौँ छोडेर गइसक्यो भने उहाँले 30 लाख बनाइदिनु भयो है। मैले पढाउनु जस्तो 21 पुग्न पुग्न लाग्थ्यो, बट या तर imagine how much people are here in Kathmandu.
त्यही त, अब सबैजना मान्छेहरू चाहिँ अब यता नबसिकन चाहिँ अब आफ्नै घर, अब जुन चाहिँ अब एकदमै अब नेटिभ आफ्नै छ नि होइन, त्यहाँ चाहिँ अब आफैले नै गर्न सकेको भए चाहिँ अब देश पनि विकास हुन्थ्यो होला र आफ्नै घर ठाउँ पनि एकदमै धेरै नै विकास हुन्थ्यो होला, हुनसक्छ।
Okay okay माता। र त्यसपछि र या सो धेरैजना फर्किनुहुन्छ दसैँ मनाउनलाई विदेशबाट आफ्नो घर फर्किरहनु भएको छ होला यतिखेर।
के बे?
र I think धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने मलाई सहरमा भन्दा पनि मलाई गाउँमै दसैँ मनाउनु निकै नै रमाइलो लाग्छ भनेर धेरैजनाले भन्नुहुन्छ। यो true is that as well, because सबैजना आफ्नो घर फर्किसकेपछि आफ्नो इष्टजन परिवार सबैर गाउँको माहौल छुट्टै, घरि कसको घरमा गएर बस्छ, घरि अर्को घरमा जाऊ, भेट घुम रमाइलो गर। सो I think या काठमाडौँमा that doesn't much happen, everything is shut down, everything is close, घरहरू ताला लागेका छन् कतिपय त घरहरू होइन, मान्छेहरू हुन्न फर्किसक्नु भएको छ दसैँ मनाउनलाई। सो त्यो भएको कारणले गर्दाखेरि पनि I think lot of people definitely enjoy, आफ्नो गाउँ गएर दसैँ मनाउनु चाहिँ निकै नै इन्जोय गर्नुहुन्छ।
र योपालि चाहिँ मैले अर्को पनि के डिफ्रेन्ट चाहिँ के पाएको छु भन्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ अब सबैजना मान्छेहरूले चाहिँ दसैँ भनिसकेपछि चाहिँ ए छुट्टी पाएको छ दसैँ मनाउनुको लागि भनेर चाहिँ आफ्नो अब रिलेटिभ्सहरू आफ्नो घरमै बसेर चाहिँ अब भोजसोज गरेर चाहिँ अब दसैँ मनाउँथ्यो होइन। तर अहिले चाहिँ कति धेरैजना मान्छेहरू चाहिँ अब भनौँ न नेपालमा नबसिकन चाहिँ ए दसैँमा अब हुन्छ नि अब आफ्नै घरमा नबसिकन चाहिँ कति दसैँ मनाउने, योपालि चाहिँ हामी घुम्न जाने भनेर चाहिँ कतिजना चाहिँ घुम्न जानु पनि भएको छ। Not just in अब नेपालमा, नेपालभित्र मात्रै होइन कि नेपालबाट बाहिर पनि के अरे कति धेरैजना मान्छेहरू चाहिँ घुम्न पनि जानुभएको छ। त्यसै गरी नै दसैँको प्याकेज भनेको छ, यो भनेको छ, त्यो भनेको छ, त्यो कारणले गर्दाखेरि पनि एकदमै सस्तो पाएको कारणले गर्दाखेरि पनि होला आफ्नो फ्यामिलीसँग चाहिँ अब अफकोर्स घुम्न जान त मन लागिहाल्छ, त्यही भएर पनि गएको होला। यो
ओ निलम पनि त्यसै नै काम छोडेर घुम्न गएको छ होइन, सो
उसको बिहा छ के, ए नट उसको बिहा, उसको दाईको बिहा।
घुम्न गएको खास गरी। एनिवेज, सो अहिलेको लागि चाहिँ हामीसँग कलर आइसक्नु भएको छ, हेरौँ को हुनुहुन्छ। हेलो
हेलो
सुजनजी, सुजन, हेलो सुजन,
हेलो
हेलो
हेलो, नमस्ते दाइ दिदी।
नमस्ते।
नमस्ते सुजन, के छ तपाईँको हालखबर?
एकदमै ठिक छ, तपाईँहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ। चागुनारायणतिर कतिको भिड छ त आज?
हजुर, त्यस्तो खासै छैन, म बाहिरै निस्केको छैन, पहिलाको जस्तो रमाइलो नै छैन, त्यही भएर।
ओहो है,
किन चाहिँ रमाइलो भएन त योपालि? पहिला चाहिँ के कारणले गर्दा चाहिँ रमाइलो थियो, आज योपालि चाहिँ के कारणले गर्दा चाहिँ रमाइलो भएन तपाईँलाई?
अब सानो बेलामा अब साथीभाइहरूसँग खेलिन्थ्यो, अब ठुलो हुँदै गएपछि अब सब गइदिने।
अनि साथीभाइ पनि ठुलो भए है। हजुर
सानो बेलामा चङ्गा उडाइन्थ्यो, चङ्गा छोप्न गइन्थ्यो, एकदमै रमाइलो लाग्थ्यो चङ्गा छोप्न जान।
अहिले झन् ठुलो भइसक्यो, झन् तपाईँको जिउले त झन् त्यो चङ्गालाई त कति धेरै छोप्छ होला नि त, यति धेरै चङ्गा छोप्न जान्न त फेरि।
हजुर, अब पहिलाको जस्तो रमाइलो नै छैन क्या। अब पहिला त सबैजनाले धेरैजनाले उडाइरहेको हुन्थ्यो।
हजुर हजुर, पहिलाको जस्तो पक्कै पनि रमाइलो छैन भनेपछि त्यही चङ्गा उडाउनु नपाएर मात्र तपाईँ दुःखी हुनुभयो कि अरू के के कारण छ कि लाइक दसैँ त्यति रमाइलो नलाग्नुको कारण चाहिँ?
दसैँ आउँदा दसैँ आएको जस्तो फिल नै हुँदैन।
अहिले चाहिँ त्यो फिल हुँदैन, पहिला निकै नै त्यस्तो खालको फिल हुन्थ्यो होइन त? कि सायद तपाईँ ठुलो भएर जिम्मेवारी बढेको कारणले गर्दाखेरि पनि हो कि त्यस्तो महसुस भएको? अब बच्चा हुँदा त रमाइलो गरिन्छ, केयरफ्री भइन्छ होइन, रेस्पोन्सिबिलिटीहरू हुँदैन, अहिले त ठुलो पनि हुनुभयो, रेस्पोन्सिबिलिटी पनि बढ्यो, त्यो कारणले गर्दाखेरि पनि हो?
होइन, त्यस्तो पनि हो। अब आजकल सबैजना फेसबुकतिरै व्यस्त हुन्छन्,
अह अह
अनि त्यही कारणले
फेसबुकमा एउटा ग्रुप बनाउने नि त, अबदेखि फेसबुकमा नझुन्डिने हामी दसैँ मनाउने भनेर होइन?
हजुर हजुर।
ल ठिक, सबैसँग उडाउनु भयो कि भएन त तपाईँले चाहिँ?
हजुर, यो पालि त उडाएन, लट्याइ पनि कता कता हो, खोज्नै मन लागेन।
ओके
अनि किन जानुभयो हुन्थ्यो नि त, 1000 रुपियाँमा लट्ठे पाइरहेको थियो अरे।
लट्याइ घरमै छ, खोज्नै मन लाग्दैन, एक्लै के उडाउनु, कोही सँगाछेड गर्ने मान्छे कोही हुँदैन, एक्लै के उडाइराख्नु भनेर नउडाएको।
है।
ओके
सो त्यो गरेर अरू अरू के के मान्यमा चाहिँ यहाँलाई दसैँ निकै नै चेन्ज भएको जस्तो फिल हुन्छ?
अरू चाहिँ पहिलाको जस्तो अब आजसम्म नि पिङ हालेकै छैन। पिङ खेल्न जाउँ भने पहिला पहिला त अब जे होस् चाँडै गर्थ्यो दसैँ भन्न साथ।
एउटा पिङ छैन, चङ्गा उडिरहेको छैन आकाशमा है, अलिकति स्याड छ एभ्रिवेयर, it's very silent, मान्छेहरू छैनन् रमाइलो गर्नलाई है।
हजुर, एकदम न्यास्रो लाग्ने, दसैँ जस्तै नलाग्ने।
सुजनजी, एउटा प्रश्न तपाईँलाई गर्न मन लाग्यो मलाई, भनिदिनुहोस्, नेपाल जनता जान्न चाहन्छ के हुन्छ नि, अब कसैले गरेन भनेर आफू पनि नगर्ने हो कि ए ल हुन्छ अब कसैले पनि गरेन ठिकै छ नि त, रमाइलोको लागि आफै नै गरिदिउँ भनेर चाहिँ अब चङ्गा उडाउनु भएको भए तपाईँको हेरेर अरूहरूले पनि चङ्गा उडाउँथ्यो होला नि त।
दुइटा गरिदिनु
हजुर, अब जस्तै उडाउनु अब एकजनाले उडाएर अरूले नि उडाउन त उडाउँछन्, तर अलि धेरैजनाले नै उडायो भने अलिकति धेरै मजा आउँछ।
त्यही त, बी The change सुजनजी, जानुहोस्, लट्टाइ खोज्नुहोस् र गएर चङ्गा उडाइदिनुहोस्, तपाईँको छरछिमेकीहरू सबैजनाले चङ्गा उडाउन आउँछ होला।
हुन्छ हुन्छ।
है। सो सुजन, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर, अहिले छुट्टिन्छौँ।
हुन्छ हुन्छ नि,
We wish you a very happy Dashain, राम्रोसँग इन्जोय गरेर दसैँ मनाउनु होला है त। या र
यो पागलसँग के हुन्छ नि डिस्कस गर्ने भनेर ए ल ल भनेर छोडिदियो कि सुजनजीले।
कोसँग? तिमीसँग? Anyways, so yeah, the thing is about Dashain र दसैँका चेन्जेसहरूको बारेमा हामी कुराकानी गरिरहेको थियौँ र यतिखेर पक्कै पनि सुजनजीले भन्नुभएको छ धेरैजना हुनुहुन्न, साथीभाइ इष्टमित्र हुनुहुन्न, किनभने सबैजना विदेशमा छन्, धेरैजना, सबैजना त नभनौँ धेरैजना, कसै न कसैको कोही न कोही रिलेटिभ त अस्ट्रेलियामा छँदैछन् हेर्नुहोस् होइन, कि त मेरो साथी छ, कि त मेरो भाइ छ, कि त मेरो दिदी छ, कि त अङ्कल हुनुहुन्छ, कि त आन्टी, कोही न कोही अस्ट्रेलियामा यतिखेर त छन्। सो अस्ट्रेलियामा यहाँभन्दा नि जोड तोड त अस्ट्रेलियामा दसैँ मन छ कि जस्तो फिल हुन्छ कहिलेकाहीँ त है, मनाउँछन् कि भन्ने फिल हुन्छ।
अस्ट्रेलियामा
सो या अब तर टाढा भए पनि टेक्नोलोजीको कारणले गर्दाखेरि त नजिक ल्याइदिएका छन् अस्ट्रेलियाबाट हाई हेलो, अझै उता त छिटो मनाउँछन् हामीभन्दा पनि दसैँ त, अनि साहित्यले त हामीभन्दा नि अगाडि हुन्छन् उनीहरू त उता त होइन।
5 घन्टा छिटो मनाउँछ आजकल। र अफकोर्स अब जस्तै भनौँ न होइन, यही अब अस्ट्रेलियाको कुराकानी गर्नु पर्दाखेरि चाहिँ नेपालमा जति के अरे मनाउँछ नि होइन, त्योभन्दा एकदमै घनघोर टाइपमा चाहिँ बाहिर मनाउँछ कि दसैँ होस् तिहार होस् what ever it is कि त्यो फेस्टिभल्सहरू चाहिँ हर एक फेस्टिभल चाहिँ अस्ट्रेलियामा चाहिँ अब एउटा नेपाली कम्युनिटी भनेर नै छ।
सो
सो उहाँहरूले चाहिँ एकदमै रमाइलो साथै मनाउँछ कि, सो त्यो हेर्दा चाहिँ अलिकति जेलसै हुन्छ कि ए नेपालमा भन्दा त बाहिर नै राम्रोसँग मनाउँदा।
मलाई त हुँदैन, मलाई त हुँदैन, यहीँ रमाइलो लाग्छ, त्यही ऊ त्यता मनाउनु नपाएर उता मना त हो, सो के जेलस हुनु? So I know that they will get jealous, not us. यस्तै हो क्या सानो बुद्धिहरू क्या, त्यो उल्टो उल्टो सोच्ने बुद्धिहरू यस्तै अनुहार।
यस्तो होइन कि खास गरी चाहिँ कस्तो भन्दा बाहिरको मान्छेहरू अब बाहिर गयो नि त नि, ए आफ्नो कल्चर भनेको आफ्नै कल्चर हुँदो रहेछ, हामीले चाहिँ यो कल्चरलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भनेर चाहिँ उहाँहरू धेरै नै इम्पोर्टेन्स दिएर चाहिँ उहाँहरूले मनाएको हो नि त त्यो फेस्टिभल्सहरू। तिमी जस्तो मान्छेहरूलाई इम्पोर्टेन्स थाहा छैन नि त।
हजुर हजुर, यहाँनिर केही कमेन्ट्स पनि आएछ होइन, सुस्ताको लागि आएछ। ओके, मामा श्री नि लाइभ हेर्दै हुनुहुन्छ, सुनिल आचार्य मामा ह्याप्पी दसैँ, यो पिङ्कीको मेसेज रहेको थियो, भानु राईको मेसेज रहेको छ र त्यसै गरी आरसी गौतम, विपिन शर्मा, पदम भट्टराई, राजु तारा, बाबु कण्डेल, Bimal, Bindas, Ram, there lot of message यो राइट now. So सबैको मेसेज चाहिँ पढ्न सक्ने अलिकति समय छैन, ब्रेकमा गएर आइसकेपछि पढ्न सक्ने चान्सेस छ। एकछिनमा पढ्दिनँ। जितेन्द्र बस्ने चोलु हुन्छ, उहाँको पनि मेसेज रहेको छ, दसैँको शुभकामना दिनुभएको छ, यहाँलाई पनि दसैँको शुभकामना। जसले कमेन्टमा यतिको दसैँको शुभकामना दिनुभएको छ, यहाँहरू सम्पूर्ण सबैजनालाई चाहिँ दसैँको शुभकामना रहेको छ। र अर्को कुरा अब हामी कुराकानी गरौँ भने चाहिँ हो, पिङ छैन हेर, पिङको कुराकानी भने पहिला धेरै पिङ देखिन्थ्यो, अहिले त फाटाफुट्टा पनि देख्न निकै नै मुस्किल भएको छ होला, कतै न कतै राखिएको है। त्यो मच्चिने पुल क्या, त्यो करक करक आवाज आउँदाखेरि पनि रमाइलो हुन्थ्यो त्यो चढ्न पनि होइन।
तिमी देखेको छैन? म कहिले पनि चढेन यार।
So you have never played ping in your life?
त्यस्तो मच्चिनेवाला पिङ खेलेको छैन कहिलेकाहीँ।
अहिलेसम्म पिङ खेलेको छैनौ? अब
अब पहिला पहिला चाहिँ एकदम पिङ खेल्न मन लाग्थ्यो, घरमा त्यस्तो च्यानल गेट थिएन, त्यही च्यानल गेटमा चाहिँ यत्रो लामो डोरी बाँध्यो नि, त्यही गरेर खेल्यो, त्यति हो।
तिम्रो त त्यो पिङ पनि नलत्तिने होला नि त होइन, वेटै फिल हुँदैन होला त्यहाँनिर पिङमा पनि होइन। त्यो कति वेट भए पो पिङ पनि लच्किन्छ त, बिना वेट त कसरी लच्किने पिङ? तिमी किन्डर गार्डनमा गएर खेल्दै भएर बरु ठिक हुन्छ।
Very funny.
Okay, so kinder गार्डनमा गएर खेल्छ, तर बिङ अनेस्ट अहिलेसम्म खेलेको छैन।
खेलेको छैन कि
वाइ? डर लागेर?
खोइ थाहै छैन, मैले देखेकै छैन।
डर? जन्मेको 30 वर्ष भइसक्यो होइन, अहिलेसम्म पिङ देखाएको छैन अरे।
यहाँतिर कहाँ चाहिँ तिमीले पिङ देखेको छ ल भन?
ए 30 चाहिँ पक्का रहेछ उमेर चाहिँ होइन। सो
यतातिर चाहिँ कहाँ चाहिँ पिङ देखेछ ल भन तिमीले?
पोहोर साल देखाएको थिएँ नि मैले
कहाँ?
यता हाम्रो घरतिर माथि गौशालातिर गल्फटारतिर,
गल्फुटार भनेको एकदम टाढा भयो नि त।
काठमाडौँमा त पऱ्यो नि।
जे होस् न, भन्नु खोजेको मेरो सराउन्डिङ्सतिर थिएन भनेको के।
अब छैन भन्दैमा नखेल्ने भए त हुँदैन नि। अहिलेसम्म होइन, हुर्किनदेखि अहिलेसम्म देखाएको छैन। पहिला पहिला टुडी खेलमा पनि राख्थेँ, पहिला पहिला टुडी खेलमा पनि राख्थेँ छु।
तिमी घोडा चढेछौ? तिमी घोडा चढेछौ? तिमी के अरे बाघ चढेछौ?
बाघ त कसैले चढ्दै चढ्दैन देखाएको छु।
बाघ चढेछौ भन न। देखा कहिले कहिले चढेछौ तिमी बाघ?
थाइल्यान्ड जाँदाखेरि त्यो सुतेको बाघमा चाहिँ अँगालो खिचाएको थिएँ।
ए जे पाइदियो कि देखेको चिज हुन्छ नि, अब नदेखेको कसरी चढ्न जाने भने कि
अब गरेको कुराको नि एक्सप्लेनेसन गरेँ होइन, सबै त्यो फोटोमा देखाएको छौ नि पिङ, अस्ति भर्खर हामीले दसैँ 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 त्यत्रो गरेको छौँ, भिडियोज देखाएको छौ होला, नदेखेको कुरा कसरी भयो त त्यो?
त्यो त्यस्तो स्टुपिड त्यो अब त्यो त No like अब सोसियल मिडियाजहरूमा अब त्यो के भन्छ पिक्चर्सहरूमा भिडियोजहरूमा त देखाएको छ, भन्न खोजेको फिजिकल्ली के यसरी के I to I, उसले मलाई देखेको छैन मैले उसलाई देखेको छैन भन्ने टाइपको के।
You are stupid, not me. होइन तिमी भनेपछि so this is something interesting to know. जन्मेर हुर्केर यत्रो हुन्जेलसम्म पनि अहिलेसम्म पिङ आँखाले लिटरली आँखा अगाडि पिङ देखाएको छैन, अहिलेसम्म देखाएको छैन त्यस्तो पिङ।
आँखाले लिटरली आँखाले देखेको छैन। म कुवाको, मलाई जहिले पनि सबैजनाले भन्छ, मेरो साथीहरूले भन्छ कि म कुवाको भ्यागुता हो कि म यता नै जन्मेको, म यता नै जन्मेको कारणले गर्दाखेरि चाहिँ अब my parents अब जान दिँदैन कहिले पनि।
कुवाको भ्यागुता हो, अनुहार पनि त्यस्तै त्यस्तै छ। यता कहाँ उयो कहाँ जन्मे यता भन्नाले यहाँ काठमाडौँमा जन्मे हुर्क्या, काठमाडौँमा नि पहिला पहिला त हुन्थ्यो त पिङहरू हुन्थ्यो, अनि न्यु रोडतिर पनि वरिपरि त हुन्थ्यो।
यतै के काठमाडौँमा, न्यु रोडतिर छैन नि त, पाटनतिर छैन, के अरे उतातिर पनि छैन, न्यु रोडतिर पनि छैन,
अब जिद्दी गर्नेलाई त के गर्नु होइन। सो पिङ खेल्ने इच्छा नभइसकेपछि त्यो जे बहाना बनाए पनि भयो। काठमाडौँ त्यस्तो साह्रो ठुलो पनि छैन र पहिला 10 वर्ष अगाडिकै कुराकानी गर्ने हो भने 10 वर्ष त टोल टोल पछाडि हुन्थ्यो होइन पिङहरू, सो हुन्थ्यो होइन।
टोल टोलमा थिएन हाम्रो।
सो तिमीहरूको टोलमा राखेन भने छुट्टै कुरा।
हाम्रो टोलमा थिएन भन्नु खोजेको यस्तो हो कि, यस्तो हो कि साथी, के हो भन्दाखेरि नि होइन, यस्तो हुन्छ कि कतिजना चाहिँ अब बाहिर अब के अरे जान्छ, राइडमा जान्छ, त्यति बेला देख्दाखेरि खेल्छ होला,
विनायक ब्रेकमा हालिदेऊ, ब्रेक काटिदियो काटिदियो
खेल्छ होला होइन। तर अब मैले देखेकै छैन, म गएकै छैन त मैले कसरी के अरे खेल्ने भनेको कि।
काट्दैन, ब्रेक लगाइदियो यार। यसलाई हामी यही डिस्कस गर्दै गर्छौँ, विनायकले ब्रेक लाउँदै गर्छ। So heading on for commercial break. अनि welcome back.
सबैजनाले मलाई कस्तो के अरे धाउधाउती बनायो, अब नगरेको चिज कसरी गयो भनेर भन्ने होइन। अब त्यो त्यसरी त्यो हुन्छ नि सोसियल मिडियामा मान्छेहरूले ए अँ मैले यस्तो गरेँ त्यस्तो गरेँ भनेर गफ हाने जस्तै मलाई त्यसरी गफ हान्न आउँदैन कि म के गर्नु त अब।
बेइज्जती हो कसै कसैको, नाम मात्र नभनौँ तर बेइज्जती चाहिँ पक्कै पनि बेइज्जती हो त्यो मान्छेको चाहिँ होइन। सो यहाँ अरू के के पनि पढ्नु बाँकी रहेछ, हामी गफै गफ गरिरहेको थियौँ होइन। सो now या कहाँ पुग्यो? This feels good of Dashain is reducing every year as you grow older हो है भन्छ कि यो कुरा पनि मैले। हामी हुर्किँदै गइसकेपछि बढ्दै गइसकेपछि definitely what happens is that responsibility बढ्न साथ जुन तरिकाले पहिला रमाइलो गरिन्थ्यो सायद त्यो मस्ती त्यो रमाइलो अलिकति कम हुन्छ, किनभने काँधमा जिम्मेवारी हुन्छ। अब यो पनि गर्नु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो, यो सामान मिलाउनु पऱ्यो, त्यो सामान मिलाउनु पऱ्यो होइन सुजिता? सो त्यो भएको कारणले गर्दा चाहिँ yes definitely as you grow older the charm decreases a lil bit.
Yes of course. र अर्को कुरा पनि के गर्दाखेरि चाहिँ हुन्छ भन्दाखेरि चाहिँ अब दसैँमा पक्कै पनि अब जो जसले चाहिँ अब दसैँ एकदमै धुमधामले मनाउन पाउँछ होइन, अब मनाउन सक्छ भनौँ, अब आफ्नो पकेटमा जति के अरे पैसा छ अब त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। मेबी अब एकदमै महँगाइ भएको कारणले गर्दाखेरि चाहिँ आजकल मान्छेहरू चाहिँ एकदमै कमै एकदमै यस्तो खालको कुराहरू चाहिँ सेलिब्रेट गर्छ कि, किनभने अस्ति पनि रेडियोमा सुन्यो,
महँगो त एकदमै महँगो भएको छ, महँगोको त हामी कुरै नगरौँ कुरै नगरौँ, यति महँगो हुन थालेछ कि मासु त्यतिकै महँगो, तरकारी त्यतिकै महँगो, फलफुल त्यतिकै महँगो होइन। सो महँगो सुन्न साथ एकदम रिस उठेर आउँछ क्या मलाई।
तिमी मसँग नगर, बरु म एक्लै गर्छु भोलि, म सो एक्लै गर्छु बरु हुन्छ। मुटु कमजोर भएको मान्छे भएको भए म अहिलेसम्म ढलिसकेको थिएँ होला कि।
ओके हुन्छ हुन्छ हुन्छ, you can do the show alone tomorrow, you can do the show alone tomorrow.
No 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 no
I leave the show completely to you.
no no,
So guys जसले घर बसेर कार्यक्रम हेर्नुहुन्छ उसलाई एक्लै सो चलाउने इच्छा छ, एक्लै सो चलाउने इच्छा छ उसलाई, त्यो इच्छा म उसको 3-4 दिनसम्मलाई पुरा गरिदिन सक्छु। एक दिनलाई मात्र के इच्छा पुरा गरिदिनु कसैको? मेरो मन यति ठुलो छ कि
मलाई थाहा थियो कि तिम्रो त्यही नै प्लान हो। खास गरी चाहिँ उसलाई छुट्टी चाहिने थियो होइन, ए यसलाई यस्तो गर्छु अनि त्यसलाई म यस्तो एकदमै हुन्छ नि बल्झाइदिन्छु अनि त्यसले रिसाएर यस्तो भन्छ अनि त्यसपछि त म आउँदिनँ खुच्चिङ भनेर चाहिँ खास गरी त्यही तिम्रो प्लान त्यही थियो कि खास गरी।
तिमी त कोही पाद्यो भने पनि तर्सिन्छौ होला है, त्यस्तो छ क्या त्यो छेउमा हुन्छ नि यो यतिकै सानो केही हुँदाखेरि पनि त्यो कसैले पुइ
अरे
So yeah, केही नगर्दै तर्सिन्छ हुन्छ नि।
पुइया गर्दाखेरि चाहिँ को तर्सिन्छ होला? कोही पनि तर्सिन्छ, अलिक भ्वाक्क गऱ्यो भने मात्रै तर्सिन्छ होला। पुइयामा चाहिँ कोही कोही तर्सिँदैन होला प्लिज।
तिम्रो
अब भ्वाक्क गऱ्यो भने चाहिँ ल फाइन हुन्छ नि, ल ओ my God हुन्छ होइन? तर त्यो पुइयामा त किन हुन्छ र?
तर होइन तिमी त,
ओ my God हुन्छ। तर त्यति बेला
तर होइन तिमी यत्तिकै पनि तर्सिन्छौ जस्तो लाग्यो होइन। सो त्यो भएको कारणले गर्दाखेरि जो जसले अलिकति धेरै धेरै खाना खानु भएको छ, पहिलादेखि थाहा भएको मान्छेको छेउमा चाहिँ नबस्नु, मुटु कमजोर रहेछ तिम्रो होइन। सो पत्रिकामा आउला नि फेरि सुजिता श्रेष्ठ हार्ट एट्याक, कारण कसैले वायु छोडेको कारणले गर्दाखेरि Sujita hospital. Anyways, good try.
तिमी डराएन? A
Good try. So yeah, guys, we're having fun here, and I'm sure you guys too are having fun back home. रमाइलो गरिरहनु भएको छ होला पक्कै पनि। We believe that a lot of you people are having fun, but जसको यो वर्ष दसैँ बनाउन मिलेको छैन, I hope that you guys are spending time very wisely. नमनाउने मिल्ने धेरैजना हुनुहुन्छ भने उहाँहरू कतिजना अब ट्रेकिङमा जानुहुन्छ, कतिजना घुम्न जानुहुन्छ, कति विदेश घुम्न जानुहुन्छ। So they go for lot of stuff हुन्छ नि। So they do lot of stuff. So definitely यही हो समय रमाइलो गर्नको लागि। पैसा पनि हुन्छ, बोनस पनि आएर आउँछ होइन, दसैँको भत्ता पनि आएर आउँछ, पनि आइरहन्छ, अलिकति एक्स्ट्रा पैसा पनि हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि घुम्न जानु आउनु पनि सजिलो पनि हुन्छ नि त।
खै मलाई त पाएन त लिस्ट।
पुरपुरोमा लेख्या हुनु पऱ्यो नि त।
तिम्रै पुरपुरोमा एकदमै राम्रो राम्रो चिजहरू लेखेको छ होला, जतिखेर पनि पुरपुरोमा लेख्नु पर्यो, पुरपुरोमा लेख्नु पर्यो भनेर भन्छ कि। तिम्रो पुरपुरोमा चाहिँ एकदमै राम्रो लेखेको छ, हेर त त्यहाँ गधा लेखेर होला।
म लेखिदिउँ तिम्रो निधारमा।
तिम्रोमा लेखिदिन्छु बरु।
ओके।
अहिलेको लागि चाहिँ अब जाने बेला भइसकेको छ। अब के डराउँदिनँ म, के डराउ भनिरहेको छु त, पुइक्क र पुइक्कमा कोही पनि डराउँदैन, भ्वाक्क भएर चाहिँ डराउँछ होला।
ए ल ल ल, she's getting very dirty here. So guys, I think it's time we say bye from today's episode. I didn't elaborate that much. मैले खालि भने मात्रै थिएँ, उसले एकदम बेसी elaborate गर्यो। सो अहिलेको लागि चाहिँ हामी दुईजना बिदा माग्न चाहन्छौँ, saying that have a beautiful and amazing Dashain. Happy Dashain.
Bye.
Bye bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.